आज एउटा टिम पास आउट हुँदैछ, एक्सपिरियन्स सेयरिङ हामीले हेऱ्यौँ, अर्को टिम फेरि इन्ट्री गर्नुभएको छ। जाँदै गर्ने साथीहरू पनि यहाँ हुनुहुन्छ, आउँदै गर्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूका एक्सपिरियन्सहरू पक्कै पनि यहाँ सेयर हुने नै छन्। हामीले जहिले पनि भन्ने गरेका छौँ, वास्तवमा कमिटमेन्ट सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामी कहाँ कमिटमेन्ट नभएको कारणले पनि हामीले काम गर्न सकेनौँ। यो सोसियल अन्टरप्रेनरसिपमा हामीले भनेका छौँ, वास्तवमा हाम्रो अब्जेक्टिभ भनेकै सोल प्रोफिट मात्रै होइन, यो ट्रेडिसनल अन्टरप्रेनियर र सोसियल अन्टरप्रेनियर भनेर अहिले भन्ने गर्दो रहेछ लिट्रेचरमा। सोसियल अन्टरप्रेनियर भनेको motivated only towards money भने सोसियल अन्टरप्रेनियर भनेको मनी अथवा प्रोफिट त हो नै, तर प्रोफिट सँगसँगै हामी सोसियल वेलफेयर, सोसियल वेलबिङको पनि हामी कुरा गर्छौँ। त्यसले गर्दाखेरि सोसाइटीसँग जोडिएर सोसाइटीसँगको एट्याचमेन्टमा हामीले सोसियल रिसोर्सेसहरूको चाहिँ प्रयोग गरेर हामी काम गरौँ भन्ने उद्देश्यका साथ आएको हुनाले मलाई लाग्छ हामी मोरल्ली पनि इन्करेज छौँ, इथिकल्ली पनि हामी इन्करेज छौँ र त्यो हुन जरुरी छ। र त्यो भयो भने भोलि हामीले केही गर्न सक्छौँ भन्ने मानसिकता पनि हो। र एउटा कुरा के हो भने तपाईँ जो साथीहरू यसमा संलग्न हुँदै हुनुहुन्छ, तपाईँहरू भनेको सोसियल चेन्ज एजेन्ट पनि हो। तपाईँहरूले भोलि सोसाइटीलाई चेन्ज गर्ने हो। यहाँ केही हुँदैन भनेर चाहिँ निराशा भएर बसेका मान्छेहरूलाई केही हुन्छ भनेर हामीले एउटा सङ्केत अथवा हामीले एउटा सन्देश दिने पनि हो भने हामीले समाजमा परिवर्तन ल्याउने पनि हो। आज दोस्रो साइनिङ सेरोमनी गर्दै गरेको अवस्थामा मेरो विनम्र अनुरोध के छ भने अब यो प्रोग्रामको सस्टेनाबिलिटी, यसको लङ टर्म सस्टेनाबिलिटीको बारेमा पनि हामीले सोचौँ। यो मुलुकको लागि अपरिहार्य हो। अहिले राज्यले पनि अन्टरप्रेनरसिपलाई फोकस गर्ने भनेर जोड दिइराखेको छ। हामीसँग कतिपय ल्याकिङहरू छ, हामीसँग भौतिक पूर्वाधारको केही अभाव छ, केही फ्याकल्टी डेभलपमेन्टको अझै पनि अभाव होला। अझै पनि हामीले वास्तवमा चाहिँ यो इन्डियाको चाहिँ स्कुल फर सोसियल अन्टरप्रेनरसँग हामीले काम गऱ्यौँ। अब भोलिका दिनमा हामीले यो खालको मेन पावर हामीले यहीँ नै उत्पादन गर्ने, हाम्रा फ्याकल्टीहरू हामीले चाहिँ हाई लेभल स्किलफुल फ्याकल्टीहरू डेभलप गर्ने, हाम्रा सुविधा सम्पन्न ल्याबहरू, इन्क्युबेसन सेन्टरहरू पर्मानेन्ट बेसिसमा रहने गरी हामीले तयार गर्ने, अलिकति हामी पनि खुलेर काम गर्ने वातावरण तयार गरौँ र यो प्रोग्रामको सस्टेनाबिलिटीको लागि अलिकति यहाँहरूले पनि मन खुला गर्नुहोस्। हामीले के गर्नुपर्छ, फ्याकल्टी अफ म्यानेजमेन्ट त्रिभुवन विश्वविद्यालय पनि हामी त्यसमा तयार छौँ र अब इन्फ्रास्ट्रक्चरलाई अलिकति मजबुत बनाएर लिएर जाउँ भन्ने हामीले लागेको छ।
हेमन्त नेपाल, कृष्ण कुमारी पौडेल।
आज म यो स्टेजमा अथवा यो ठाउँमा कसरी आइपुगेँ भनेर म थोरै मेरो ब्याकग्राउन्ड सेयर गर्न चाहन्छु। म ब्याचलरमा फिजिक्सको स्टुडेन्ट, तर दुर्भाग्यवश फिजिक्ससँग मेरो केमिस्ट्री मिलेन। सिन्धुपाल्चोकको 27जना महिलाहरूलाई चाहिँ लप्सीको क्यान्डी अथवा अरू विभिन्न मार्केटेबल प्रोडक्ट बनाउने तालिम दिए। त्यो क्रममा त्यसपछि उहाँहरूलाई सामान्य बिजनेस ओरिएन्टेसनको क्लासहरू, महिलाहरूले बुझ्ने भाषामा सामान्य हिसाब किताबका कुराहरूको लागि चाहिँ एक वर्षसम्म उहाँहरूलाई मेन्टरिङ सपोर्टको काम गरेँ, ट्रेनिङको काम गरेँ। अहिले I can proudly say I know market size of my product अनि बिजनेसको अरू टेक्निकल कुराहरू पनि बुझ्दैछु। सो त्यो स्टेजमा आएर you can C अहिले मैले प्रोडक्ट लन्च गर्ने स्टेजमा अलमोस्ट रेडी छु। अब स्याम्पलको लागि प्रोडक्टहरू पनि ल्याएको छु। अहिले हामी ब्रान्डिङको काम गर्दैछौँ। सो यो जर्नीमा हरेक टेक्निकल नलेज चाहिँ मैले नबिल एसएससीबाट पाएँ। बिजनेस प्लानको कुराहरूको मलाई आइडिया थिएन। बिजनेस प्लानको कुराहरूदेखि लिएर मार्केटिङ, रिस्क एसेसमेन्ट अनि रिस्क कसरी मिटिगेट गर्ने, त्यो खालको सबै कुराहरू एउटा ओभरअल प्याकेज जस्तो नै भयो कि मेरो लागि चाहिँ होलसम प्याकेज जस्तो नै भयो नबिल एसएससीको यो फेलोसिप। सो I'm एकदम धेरै थ्याङ्कफुल यो नबिल एसएससी टिमको लागि, मेरो लागि चाहिँ पर्सनली। प्लस म अरू साथीहरूको एक्सपिरियन्सहरू पनि सुनिरहेको हुन्छु, उहाँहरूको लाइफमा नबिल एसएससीले कसरी इम्प्याक्ट पारेको छ। Not only बिजनेसको केही आइडिया नभएकोलाई मात्रै मिनिङफुल हुन्छ भन्ने पनि होइन, अलरेडी केही गरिरहनु भएको साथीहरूको लागि पनि स्केल अप गर्न कसरी सहयोग गरिरहेको छ नबिल एसएससीले भन्ने जस्तो कुराहरू, यो सबै नबिल एसएससीको यो देनको लागि अथवा यो लर्निङ प्लेटफर्मको लागि चाहिँ म एकदम हृदयदेखि नै आभार व्यक्त गर्दछु। Now people started calling me as an entrepreneur, so that transition is all because of Nabil SSC, and thank you Nabil SSC for this wonderful opportunity भन्दै म र मेरो सम्पूर्ण फर्स्ट कोहर्टको फेलो साथीहरूको तर्फबाट नोबेल ब्याङ्क अनि नोबेल एसएससी टिम, त्रिभुवन युनिभर्सिटीलाई हृदयदेखि नै आभार व्यक्त गर्दै म एमर्जिङ पौडेलको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। Thank you.